गुड मर्निङ गाइस सबैजनालाई है। आज फेरि पनि welcome छ मेरो अर्को नयाँ भ्लगमा है, सबैजनालाई welcome छ। सो आजको दिन चाहिँ हामी जाँदैछौँ गोदावरी हाम्रो एन्जल सरको स्टुडियोमा। अनि सबैलाई थाहा छ अब आउन लागेको अपकमिङ सङ हाम्रो यादहरू होइन, धर्मक्सको दाइको। अनि त्यसको चाहिँ आज हामीले फ्रेमिङ गर्ने अनि जस रेकर्ड गरेर अब सकेसम्म फाइनलै गरौँ भन्ने आज कुरा छ। अब सकेसम्म दसैँ अगाडिसम्म त म्युजिक भिडियो पनि आउँछ नै होला होइन, स्योर छैन के हुन्छ। अब जे होस् आज चाहिँ अडियोहरू फ्रेमिङ गरेर के कस्तो हुन्छ हेरौँ होइन। त्यही अनुसार अब कसरी दिन बित्छ त्यो पनि देखाउँछु आज चाहिँ। अरू त के हो, बाँकी त्यही हो नर्मली। ल अब माथि दाइकोमा जान्छु म, दाइलाई पिक गरेर हामी उता स्टुडियोतर्फ लाग्छौँ है त। ल टोन टोडन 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 टोन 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 बाई बाई। यहाँ दाइको चाहिँ प्र्याक्टिस सेसन चलिरहेको छ, भर्खर पुगेको, लाइभ चलिरहेको रहेछ लाइभ।
तिमीलाई अब म पर्खिदिन।
त्यही हो, अब दाइकोमा चाहिँ म पुगेँ भर्खर है। अब ए सरी पसिना पुस्दाखेरि दाइकोमा पुगिहालेँ होइन। अब यहाँबाट हामी स्टुडियोमै लाग्छौँ, दाइलाई एकछिन टाइम दिन्छौँ लाइभको लागि भन्दै।
आफ्नै बाटो लाग्छु।
नहाने नि मैले चाहिँ नहाने। अब सिधै उतै स्टुडियोमै सुनाउँछु म है। ल अब दाइको यहाँ लाइभ सेसन अब सकाउँछु हामी होइन, भर्खर पुगेमा पनि। अब यहाँबाट चाहिँ सिधै उता एन्जल सरको तर्फ लाग्ने हामी चाहिँ है। त्यही हो ल, एकछिन बस्छु अब अनि त्यसपछि बाटो लागौँला है त।
Heading towards raw session with the Jericho along with Rishabh brother.
ल हामी चाहिँ अब यहाँबाट निस्क्यौँ है। अब सिधै हामी होम स्टुडियो हेर्दा त अब।
हो एकदम
होम स्टुडियो हामी अब यहाँबाट लाग्छौँ। आज चाहिँ अलिक सर्टकट बाटो जान्छु, त्यस्तो लामो भ्लग पनि गर्दिनँ, बाटोहरूको केही खिच्दिनँ म खासै चाहिँ। यहाँबाट सिधै सर्टकट बाटो, यहाँबाट बिन्दवासी होइन के अरे बिसुनडोल होइन, बिसुनडोलको बाटो हामी यहाँबाट लाग्छौँ अनि सिधै गोदावरी गएर एन्जल सरकोमा हामी रेकर्ड गर्छौँ। हेर्दै गरौँ है त। एक्सट्रिम अब स्टुडियो पुग्न आँट्यो नि झन्डै झन्डै होइन।
एक्सट्रिम बाटो जाँदैछौँ हामी।
बसौँ न यसो लाएर।
ल जाउँ।
जिटिए भाइस सिटी हान्नुपर्छ। अङ्कलले बाटो छोडिदिन्छ।
त्यहाँ अङ्कल बाटो छोड्छ र? छोड्छ। के हो नि त एक्सट्रिम त बुढी। ए मुडु त चिउ चिउ हुन्छ यार। कन्ट्रोल।
ऊ आउने पनि बाटो हो र ए आउने यही बाटो हो त। अनि हामीलाई त गाँड हुन्छ देख्छु न त।
प्रभातसँग बस्छु नि त।
अँ त्यो त
प्रभातले त हानिदिन्छ नि।
बाइक भयो भने त म नि हानिदिन्छु दाइ।
बाइकमा सजिलो।
पिकअपै छैन कि यसको।
ए पिकअपले पो गर्दा हो। बाटो छ अब यता, अझ यता।
यता होइन? ए लभली कन्ट्रोल हान्थेँ त मैले त।
नटिन मकैबारी है। ओ अलिकति अगाडि।
यतिको स्ट्रगल छ स्टुडियो रेकर्डको।
यस बास बास पुग्यो।
ल ल ए बल्ल है, बल्ल पुग्यो। अघि चाहिँ इन्सरको घर, इन्सरको घर यहीँ हो र? ए नजिक नजिक हो। ए नदेखाउँ घरहरू चाहिँ हामी है। त्यही हो, हामी एन्जल सरकोमा पुगिसक्यौँ। अब दाइ चाहिँ कल गर्दै हुनुहुन्छ यता, उठाउनु चाहिँ भएको छैन।
फोन।
ला सुतिराख्नु भएको छ कि?
सरसँग गएको होला बाहिर।
ए अँ बाहिर जानुभएको रहेछ भए त है, तनाव पो हुन्छ त। यो सहीको बाटो चाहिँ है हेब्बी हान्दै है मैले चाहिँ भने नि, साइकल चलाउने बानी भएपछि यस्तो हो। तर होइन नर्मल्ली जसले पनि हानिदिन्छ यत्तिकै चाहिँ। ल अब एकछिन हामी दाइलाई कल गर्छौँ उता एन्जल सरलाई, पिक गरेपछि हामी सिधै स्टुडियोभित्रै लाग्छौँ नि त है। उइ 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 खै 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 ओ ओ हिरो।
हेर न, ढोकामै जेरिको छ।
खै हामीलाई थाहै नभनेपछि चाबी तल आएको भनेर यता मुनि आएर रहेछ है। यो लिएर जाउँदा हामी स्ट्यान्ड आज चाहिन्छ अलिकति सिनेमेटिकहरू खिचौँ।
काम सुरु भइसकेको छ हाम्रो काम। कामै।
मलाई दिनु त।
आफूलाई
कति बिपिएममा छ त्यो?
ए थोडा आउँछ त यार, एन्टी लाइट पर्दो रहेछ है।
समयको अन्तरालमा लाउँदा पर्छ।
यो बिच आउँछ अब समयको अन्तराल।
अड्क्यो त।
त्यो
छिटो भयो। अलि 2 बिपिएम जस्तो त घटाउँदा त्यो फिल पनि आउनु पऱ्यो नि। अघि त धेरै नै स्लो भयो होइन?
अब चाहिँ यादहरू होइन, कसको याद हो त्यो मलाई पनि थाहा छ। हुँदैछ यहाँ। अब सुरु हुन्छ नि गीत एकछिन होइन।
अनि
भइसक्यो, अरू अँगालोमा।
अरू
बाँधिँदैछौ रे विश्वास मलाई लागेन। तिमीलाई अब म पर्खिदिन, तिमी आउने बाटो म हेर्दिन। यादहरू समेटी आफ्नै बाटो लाग्छु। समयको अन्तरालमा मन बुझाउन सिकिसकेको छु, मायाको युद्धमा पराजित भई यथार्थ अँगालेको छु। समयको अन्तरालमा मन बुझाउन सिकिसकेको छु, मायाको युद्धमा पराजित भई यथार्थ अँगालेको छु।
के भएर चाहिँ भोक लाग्यो?
कुकुर भए चाहिँ भुक्थ्यो कि, तर पुच्छर छैन। अब चाउचाउ खाएर, चाउचाउ खाई मन बुझाउन, पेट बुझाउन थालेको छु होइन।
पेट बुझाउन सिकिसकेछु।
भोक लाग्यो।
कता रेकर्ड हान्नु
किन नचलायो?
भने परिन्छ बिरामी भन्नु।
Piano take.
होला नि।
बेला बेला चलाएन है। होइन, यो पहिला पनि यस्तै थियो क्या ग्लिच।
हो।
पहिला पनि यस्तै थियो ग्लिच।
यो किबोर्ड बिग्रिया?
ए, भिएसटीकै प्रब्लम हो क्या।
ए।
ए ड्रम चाहिँ हेरौँ न। मलाई अहिले फर्स्ट के दामी लागेको थियो, टाइट खालको साउन्ड क्या। अलिकति राइड गराउनु पऱ्यो सेकेन्डमा चाहिँ।
सुडुलुलु।
मैले सोचेको चाहिँ
हेलो।
यस्तो यस्तो गर्नुपर्छ क्या है।
कहाँ हो?
पहिला एउटा रेकर्ड गरौँ, त्यसपछि अर्को।
ल ल।
होला बाई।
ल हामी चाहिँ अब खाजा किन्न जाँदैछौँ। आया। अनि आम्मा स्टाइल चाहिँ हो है जे भने नि।
हजुर
1K कति हाम्रो कति कटिङ भएको अरे, कति कतिको अरे भ्युज?
के थियो? भ्युज 141, 42 भयो होला अहिले।
अनि
दिनको 1000 जस्तो, 1-2 थाउजन्ड जस्तो बढ्छ।
ल त्यति गऱ्यो भने ल सिम्प्लिसिटी होइन त ऊ। ए
ए आमा, भ्लग पो बनाएर रहेछ कहाँ।
त्यही त, यो उकालो चाहिँ सबसे साइको रहेछ हौ।
अँ
अघि यही बाटो अघि आएको म, ठ्याक्कै आएको।
तिमीलाई थाहा छ यो उकालोमा पासाङ लामो शेर्पा चिन्छौ? एकछिन हिमाल जानुभन्दा अगाडि चाहिँ यहाँनिर ट्रेन गरे हो कि
के हो के हो, पासाङ लामा शेर्पाले।
पहिले त्यहाँदेखि मात्र त्यो सगरमाथा चढ्नु सक्सेस भएको।
तर यो साइकोवाला बाटो हो नि जे भने नि।
यस्तो छ नि बाटो, यस्तो हिँड्नुपर्छ यार। ग्राभिटीले खाँदैन।
यसको यो बाटो अघि स्कुटर ल्याएको त हो नि अनि अघि।
म त जहिले बाइकमा कुदाउनु पर्छ नि यहाँ माथि।
तर यो त बानी बसिसक्यो होला अब त है।
बानी बस्छ, दुइटै बाइक पनि छिराउन सकिन्छ अब त यहाँबाट पनि के।
हाम्रो पनि अब बिस्तारै बस्छ पछि। एकजना यो साइड चेप्ने होइन, अर्को अर्को साइड चेपेर।
अँ
ओहो त्यहाँ झन् रहेछ त।
सुरुमा त आउला हाल्छ नि,
तामा तामा यिनीहरू त केही चाहिँदैन होला हामीलाई।
त केही चाहिँदैन। समय
ध्यामा
मरु के भन्छ, 5वटा हेरिदिउ न चाउचाउ।
गऱ्यो अरे क्या,
के गर्यो?
गऱ्यो अरे होइन। अनि यो अन गर्ने थाहा थिएन नि त होइन। त्यो त कस्तो भाँडा जस्तो रहेछ भनेर भएर अन भएछ कि
कस्तो भयो
अय्या।
ठिक्कै इको अन गर्दैछ अरे कि त्यो लास्टको पार्ट चाहिँ आएछ अरे क्या।
अँ ला
कस्तो त भाँडा जस्तो रहेछ भन्दै थियो।
रिल सर्ट यो भइसक्यो है हाम्रो
त्यो अघि के भन्छ हाम्रो इन्सु के भयो क्या भन्दा फोन ल्याउनु भने
ए हुन्छ त, केसँग बोल्नु भयो?
दाइ।
ओ हेडफोन दिनु न भाइ मेरो।
ल कहिले आउँछ त अब बेलुकातिर कि कोही भोलितिर कि कहिले?
हेडफोन त लिएर जान्छु
सुन सुन आज चाहिँ रिल आउँछ।
भेरी सुन रिल चाहिँ आउँछ। हामीले अहिले भर्खर जुन टेक लियौँ होइन।
ओ यतिको दामी छ नि यार,
ल यही हो दाइ। अब जस्तै अब केही गर्नै पर्दैन यसमा।
के हेरौँ त अहिलेको भिडियो हेरौँ।
यो अलि यो कालो कालो आएको छ होइन साइड साइडमा, त्यो
आम्बो, म त कस्तो हेभी देख्देको रहेछु नि त।
मान्छे नै हेभी हो नि त तिमी। अनि तर तिमीलाई कस्तो देखिरहेको छ क्या भाइ, त्यो कस्तो भन्छ
यसमा अडियो चाहिँ हाल्नुपर्छ हामीले।
मेरो हेडफोन दिनु न प्रभात, उता सिरानीमा छ क्या।
यो
त्यो।
लुबु हो, त्यो
लुबु त होइन, लुबु त माथि होला नि होइन,
लुबु त कता हो? कन्फ्युज हुन्छ त्यहाँ
लुबु यता हौ सर,
माथि हो। त्यही त, त्यो त
कन्फ्युज भएको त।
चन्द्रगिरीतिर होला हौ।
ल सक्यो आजको हाम्रो। अहिले एकछिनमा बेस रेकर्ड हुन्छ, फाइनल टेक। ड्रम र बेस फाइनल भयो, गिटार पनि फाइनल भइसक्यो। भोकल र अकस्टिक चाहिँ यो हप्ता एकै दिनमा। अकस्टिक पनि र फ्रेमिङ भइसक्यो।
बिस्तारै आउँछ अब।
अब त्यही कुरा सुनेर अनि
स्टुडियो टेक बाँकी छ,
दाइको अनुहार त थकित देखिरहेछ त फेरि।
गीत हुनुहुन्छ आज
एक्टिङ हो क्या फेरि एनर्जी फेरि।
ल अब चाहिँ निस्किदिउँ है यहाँबाट। हामी अब कहाँ जाने भने?
ओ भाइ तिम्रो त बाइक पो हामी त कुन चाहिँ बाटो जाने अब?
हामी कहाँ निस्किने अब दाइ?
के भन्नु होला
ए घरै जानु हो?
सिधै घर जाने नि अब।
अनि कहाँ भने उहाँ जान्ला हो।
उहाँहरू त उता जान्छ, उहाँहरू त उता जान्छ, या जिल्ला जान्छ उनीहरू।
ल त्यसो भए ल हामी चाहिँ अब यहाँबाट निस्किनु पऱ्यो हामी।
साथी? रेनकोट बोक है।
ल फाइनली गाइज म चाहिँ होइन घर पुगिसकेँ अब। जे होस् अब आजको दिन चाहिँ यस्तै भयो होइन।
जस आज हामीले फ्रेमिङ गऱ्यौँ गीतको, अनि अडियोहरू लियो, रिलहरू बनायौँ सर्ट्सको लागि, प्रमोसनल भिडियोहरू पनि बनाएँ। अनि जस थप्नु पर्नेहरू अरू अरू पनि थपिसकेँ होइन मजाले। अब यो गीत चाहिँ चाँडै, अब कति दिनमा चाहिँ ठ्याक्कै भन्दिनँ होइन, जस चाँडै नै स्पोटिफाईमा चाहिँ आउँछ। त्यसपछि दसैँ अगाडिसम्म चाहिँ म्युजिक भिडियो आउने चान्स छ है। ल त्यही हो, आजको भ्लग यस्तै भयो है। ल हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद। ल आजको भ्लग मैले एन्ड गरेँ, सबैजनालाई बाई बाई।